हामीलाई सुनचाँदी व्यवसायी सङ्घले फिर्ता लिएको छैन, किनभने हामीले उपभोक्ताले अझै पनि हैन एउटा उचित मूल्यमा बिना जर्ती गहनाहरू बेचिरहेका छौँ। अहिले पनि हाम्रो विमति के छ भने जब सुन उड्दै उड्दैन यति जर्तीको नाममा यो ठगी किन भइरहेको छ भनेर मेरो विमति रहेको छ। र अहिलेसम्म न नेपाल सरकारले यसमा सम्बोधन गरेको छ, न यी सङ्घ महासङ्घ सचिएका छन्। यो 2% कर लगायौँ, 13% भ्याट लगायौँ, भोलि कसैले बिलै काटेन, त्यो बिललाई तपाईँ खातापातामा देखाएन भने कर उठ्छ त? राजस्व त उठ्दैन। राज्यले पनि यो 50 किलो र 500 किलोको दायरा मेटाउनलाई पनि यो तपाईँको ट्याक्स लगाएको जस्तो लागिरहेको छ। तर यो ट्याक्स चाहिँ बढी नै भयो। ट्याक्सको सट्टामा यो अनलाइन बिलिङ सिस्टममा सबैलाई लानुपर्छ। अनलाइन बिलिङ सिस्टम नआउँदाखेरि करको चोरी बढिरहेको छ र यो करको चोरी रोक्नको लागि जुन हाम्रो अर्थमन्त्रीज्यूको जुन प्रयास छ र या ग्रे लिस्टबाट निकाल्ने प्रयास छ, त्यसको एउटै मात्रै समाधान के हो भने सबै व्यवसायलाई करको दायरामा ल्याउनुपर्छ। करको दर बढाएर, उपभोक्तालाई कर थुपारेर, उपभोक्तालाई बलिको बक्रा बनाएर हैन चाहिँ यसरी कर चाहिँ राख्नु हुँदैन भन्ने मेरो। राज्यले अहिले तुरुन्तै यो तपाईँको लग्जरी ट्याक्स लगाउने नै भए 0.25 हैन 0.50 लगाउने, तर त्योभन्दा पहिला चाहिँ सम्पूर्ण व्यवसायलाई एउटा 30 दिन 35 दिन सीमा दिएर अहिले आर्थिक वर्ष पनि सुरु हुँदैछ, रियल टाइम अनलाइन बिल सिस्टममा ल्याउनु भयो भने सबै कुराहरू पारदर्शी हुन्छ। यो गहना व्यवसायहरू कति बिक्री छ, कति व्यवसायी छन्, अहिले सबैले अनुमानको कुरामा गरिरहेका छ, अनुमानको कुरामा गरिरहेका छ।
कति बजारबाट आउँछ,
अनि उपभोक्ताहरू ठगिनबाट बचिन्छ। जर्ती कति उठाइरहेका छ त? 500 किलोमा 50 किलो त जर्ती नै उठाएको छ अहिले। के 50 जर्ती भने फेरि सुन हराउँछ अरे, के 50 किलो सुन भनेको दैनिक 1 अरबको सुन हराउँछ त? जसरी बिचमा तपाईँको अफवाहहरू आयो धेरै घट्छ, त्यस्तो अवस्था छैन र अचानक धेरै बढ्ने अवस्था पनि अहिले छैन, किन सुन करिब करिब एकदम उच्च बिन्दु जस्तो पुगिसकेको छ, तर यसले एउटा ठाउँ बनाइसकेको छ। अब धेरै न्यूनतम र उच्चतम जाने अवस्था अहिले तुरुन्तै चाहिँ छैन, पछाडि फर्किने पनि धेरै कम सम्भावना छ।
योबाट पछाडि फर्किने सम्भावना चाहिँ अहिले तत्काल छैन। तपाईँहरू अब आफ्नो त्यस्तो व्यापार व्यवसाय छोडेर सडक आन्दोलनमा आउनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो?
यो जुन नीति निकाल्यो विलासिता करको, सुन तथा सुनका गहना भनेको छ, अनि जतिचोटि खरिद बिक्री भयो त्यतिचोटि कर लाग्ने भनेको छ। जस्तै ब्याङ्कबाट सुन लियो 2% लाग्ने, 2% हामीले पहिला तिर्नु पर्यो, फेरि हामीले कारखाना बनाउनु दिन्छौँ त्यताबाट बिलिङ भएर आउँछ 2% तिर्नु पर्यो, फेरि उपभोक्तासँग 2 भन्दाखेरि मिनिमम 6% यो भ्यालु एडेड बढ्छ 6%, अनि भने पनि 12,000 जति बढ्ने किसिम भयो।
तपाईँले 2% तिर्नु परिहाल्यो। विलासिता कर 2% भनिए पनि समग्रमा 6% लाग्ने भयो।
यो चाहिँ ठिक भएन, यसमा अध्ययन राम्रो भएन, सरकारको पुनर्विचार गर्नुपर्छ भनेर मुख्य माग हो भन्ने यो
तर अर्थमन्त्रीले भन्नुभएको कुरा चाहिँ उहाँले जस्तो 2% कर त उपभोक्ताले तिर्ने हो, व्यवसायीहरू सडकमा आएर तमासा देखाइरहेछन् भन्ने जस्तो आशय थियो उहाँको।
वास्तवमा 2% मात्रै उपभोक्तालाई लाग्ने भएको भए त उपभोक्ताले तिर्थ्यो पनि होला। अहिले सिधै हिसाब के आइरहेछ भने 6% लाग्ने भयो, के 6% उपभोक्ता तयार छन् त तिर्न? सरकार पनि हाम्रै हो र नेपाली जनतामाथि लागेको कर हो, सरकारले यसमा पक्कै सुनवाई गर्छ। यो वार्ताको माध्यमबाट समाधान हुनुपर्छ र कहीँ सरकारको अध्ययनमा केही कमी कमजोरी छ, हामीमा कमी कमजोरी छ भने हामीले सरकारसँग वार्ता गरेर निष्कासन निकाल्नुपर्ने हो, बन्द गरेर यसको निष्कासन निकाल्नु उचित चाहिँ होइन।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत 2% विलासिता कर बढाएसँगै देशभरका सुनचाँदी व्यवसायीहरू सडक पसल बन्द गरेर सडक आन्दोलनमा ओर्लिनु भएको छ। खास गरेर सुन तथा सुनका गरगहनामा लगाइएको करले रियल टाइम 2% भनिए पनि त्यो उपभोक्ता र व्यापारीले किन्दाखेरि वाणिज्य ब्याङ्कहरूबाट सुन खरिद गर्दाबाटै 2% कर लाग्ने भएको कारणले गर्दा उहाँहरूको आन्दोलन लगातार चलिराखेको छ। यो बीचमा अर्थमन्त्री विष्णु पौडेलले खास गरेर सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट मुलुकलाई निकाल्नको लागि सुनको गहनामा 2% कर लगाउनु परेको र यो फिर्ता नहुने अडान राख्दै गर्दा देशभरका बन्द रहेका सुनचाँदी व्यवसायीहरूको अबको बाटो के हुन्छ, व्यवसाय, कामदार र कारिगरहरूको जीवनयापनको कुरा पनि रहन्छ, उपभोक्ता अधिकारको पनि कुरा होला। अब यो सब गडबडको बीचबाट निकास चाहिँ के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँ कार्य समितिका सदस्य एवं विशाल बजार व्यापार सङ्घका निवर्तमान अध्यक्ष तथा रिद्धि सिद्धि ज्वेलर्सका प्रमुख नरेन गुप्तासँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो तपाईँहरू सडकमा हुनुहुन्छ यति बेला, पसल बन्द गरेर सडक आन्दोलनमा उर्लिरहनु भएको छ। खास गरेर रोयल व्यापार भनौँ न, अब सुनको आफैमा महँगो व्यापार, धेरै ठाउँमा अब ठुला ठुला व्यापारिक कम्प्लेक्सहरूमा महँगो भाडा तिरेर पसल सञ्चालन गर्नुभएको हुन्छ। तपाईँहरू अब आफ्नो त्यस्तो व्यापार व्यवसाय छोडेर सडक आन्दोलनमा आउनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो?
यो जुन नीति निकाल्यो विलासिता करको, सुन तथा सुनका गहना भनेको छ, अनि जतिचोटि खरिद बिक्री भयो त्यतिचोटि कर लाग्ने भनेको छ। जस्तै ब्याङ्कबाट सुन लियो 2% लाग्ने, 2% हामीले पहिला तिर्नु पर्यो, फेरि हामीले कारखानामा बनाउनु दिन्छौँ त्यताबाट बिलिङ भएर आउँछ 2% तिर्नु पर्यो, फेरि उपभोक्तासँग 2 भन्दाखेरि मिनिमम 6% यो भ्यालु एडेड बढ्छ 6%, अनि भने पनि 12,000 जति बढ्ने किसिम भयो।
तपाईँले 2% तिर्नु परिहाल्यो। विलासिता कर 2% भनिए पनि समग्रमा 6% लाग्ने भयो।
यो चाहिँ ठिक भएन, यसमा अध्ययन राम्रो भएन, सरकारको पुनर्विचार गर्नुपर्छ भनेर मुख्य माग हो होइन। कति तहमा लाग्ने भन्ने नि यो
तर अर्थमन्त्रीले भन्नुभएको कुरा चाहिँ उहाँले जस्तो 2% कर त उपभोक्ताले तिर्ने हो, व्यवसायीहरू सडकमा आएर तमासा देखाइरहेछन् भन्ने जस्तो आशय थियो उहाँको।
होइन, यस्तो छ। मैले त्यही भन्दैछु, अध्ययन पुरा भएको छैन। वास्तवमा 2% मात्रै उपभोक्तालाई लाग्ने भएको भए त उपभोक्ताले तिर्थ्यो पनि होला। अहिले सिधै हिसाब के आइरहेछ भने 6% लाग्ने भयो। के 6% उपभोक्ता तयार छन् त तिर्न? छैन नि। भोलि साउन 1 गतेदेखि लागू भएपछि उपभोक्ताले तिर्दैन। हामीसँग 12,000 रुपियाँ महँगो पर्न जान्छ सुन सीमावर्ती क्षेत्रभन्दा, र अलरेडी हाम्रो भन्सारमा पनि अलिकति 2-4 हजार बढी छ। भन्दाखेरि हाम्रो नेपाली सीमावर्ती बजारका पसलहरू त बन्द हुने नै भयो।
खास गरेर भारतीय
भारतको सीमावर्ती जस्तै हाम्रो भेरुवामा छ, कुनै वीरगन्जमा होला, जनकपुर होला, यो सीमावर्ती पसल त बन्द हुने नै भयो।
जनकपुर होला,
र साथै काठमाडौँबाट पनि बिहाबर्ता बन्द छ भने तपाईँको 20,000 रुपियाँ तोला फरक छ भने त मान्छे 5 तोला किन्नु छ भने त काठमाडौँमा किन किन्छन्, सीमावर्ती क्षेत्रमै जान्छन्। त्यही भएर मुख्य हाम्रो विरोध त्यो हो, हाम्रो कर लाग्नु हुँदैन, करको दायरामा आउनु हुँदैन भनेर चाहिँ विरोध गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
जस्तो यो बीचमा यहाँहरूले सरकारसँग केही समन्वयको प्रयास पनि गर्नुभयो, संशोधन गर्छौँ भन्ने खालका कमिटमेन्ट पनि थियो जस्तो लाग्छ।
हो
प्रमुख सत्तारूढ घटक नेपाली कङ्ग्रेसले त यो विषयलाई आफ्नो केन्द्रीय समितिको बैठकमा प्रमुख प्राथमिकतामै राख्यो।
हो,
तर तपाईँहरू चाहिँ एकहोरो लिडे ढिपी गरेर सरकार तयार हुँदाहुँदै किन फेरि पसल बन्द गरेर आइरहनु भएको छ?
होइन, यो तपाईँको कुरा एकदम ठिक छ, यसमा मेरो पनि विमति रहेको छ। सरकारले वार्ता गर्छु भन्दा भन्दै पनि अब 3 यो सङ्घर्ष समिति छ, दुईवटा महासङ्घ छन्, यिनीहरूले आपसी यो तपाईँको श्रेय लिने क्रममा यो चाँडै बजार बन्द गरेर अलिकति सरकारलाई होइन दबाब दिन खोजे जस्तो लाग्छ।
यो त उपभोक्ता अधिकार पनि हनन भयो नि।
तर मेरो मान्यता के छ भने सरकार पनि हाम्रै हो र नेपाली जनतामाथि लागेको कर हो, सरकारले यसमा पक्कै सुनवाई गर्छ। यो वार्ताको माध्यमबाट समाधान हुनुपर्छ र काहीँ सरकारको अध्ययनमा केही कमी कमजोरी छ, हामीमा कमी कमजोरी छ भने हामीले सरकारसँग वार्ता गरेर निष्कासन निकाल्नुपर्ने हो। बन्द गरेर यसको निष्कासन निकाल्नु उचित चाहिँ होइन।
जस्तो तपाईँ आफै केही अगाडि उपभोक्तालाई सस्तोमा सुन दिनुभयो, खास गरेर ज्याला-जर्ती सम्बन्धी व्यवस्थालाई निलम्बन गरेर सस्तोमा सुन दिनुभयो भनेर सुनचाँदी व्यवसायीसँग सम्बद्ध सङ्घ संस्थाबाट निकालिनु भएको थियो।
हो हो हो
तपाईँले आफैले सुन खरिद गर्नको लागि सर्वोच्चसम्म पुगेर मुद्दा जितेर सुन खरिद गर्न पाउनु भएको छ अहिलेको अवस्थामा।
हो हो हो
यो बेला रिद्धि सिद्धि ज्वेलर्स चाहिँ बन्द गर्नु भएको छ कि सञ्चालन गरिरहनु भएको छ, अथवा तपाईँ सुनचाँदी व्यवसायीसँग फेरि फर्किनु भयो, के छ यो?
होइन, हामीलाई सुनचाँदी व्यवसायी सङ्घले फिर्ता लिएको छैन, किनभने हामीले उपभोक्ताले अझै पनि होइन एउटा उचित मूल्यमा बिना जर्ती गहनाहरू बेचिरहेका छौँ। अहिले पनि हाम्रो विमति के छ भने जब सुन उड्दै उड्दैन यति जर्तीको नाममा यो ठगी किन भइरहेको छ भनेर मेरो विमति रहेको छ। र अहिलेसम्म न नेपाल सरकारले यसमा सम्बोधन गरेको छ, न यी सङ्घ महासङ्घ सचिएका छन्। भन्दाखेरि हाम्रो त्यसमा चाहिँ विमति जारी नै छ र हामीले अहिले पनि उपभोक्तालाई बिना जर्ती ज्याला मात्रै लिएर पारदर्शी हिसाबले कारोबार गरिरहेका छौँ। र यो आन्दोलनको कुरा हामीले एकबद्धता किन जनाएका छौँ भने यसमा यो कर कति पटक लाग्ने हो भन्ने निश्चित नभएकोले करको यदि निश्चितता सरकारले दिन्छ, यति पटक कर लाग्छ, यसरी लाग्छ भनेर सरकारले यदि एउटा बनाएर निश्चित दायरा बनाउँछ भने हामी नेपाल सरकारको कर उठाउनमा मद्दतगारै छौँ र हामीले पहिला पनि भनेका छौँ।
जस्तो रियल टाइम 2% मात्रै हो भने ठिक छ।
हाम्रो यो तपाईँको चार खम्बे नीति छ। सबभन्दा पहिला हामी जुन राज्यमा बसेका छौँ त्यो त्यहाँको उपभोक्ताको हित हुनुपर्छ, राज्यको हित हुनुपर्छ, कामदारको हित हुनुपर्छ, त्यसपछि व्यवसायी हित अटोमेटिक हुन्छ भनेर मेरो चार खम्बे नीति हाम्रो रीतिथितिको पहिलेदेखि रहेको छ। हामी त्यसमा आज पनि कायम छौँ। सरकारले रियल टाइम अनलाइन बिलिङ सिस्टममा नगरपालिका क्षेत्रका सबै व्यवसायलाई आबद्ध गर्यो भने यो तपाईँको मनी लन्ड्रिङ सिस्टम ग्रे लिस्टबाट निस्किनलाई मद्दत गर्ने हो। उपभोक्तालाई कर थुपारेर ग्रे लिस्टबाट निस्किन सकिँदैन। यसलाई सबभन्दा सजिलो उपाय के हो? त्यो real time online billing system आजदेखि नै त घोषणा गरेर गर्न सक्ने अवस्था छ। सबै व्यवसायलाई त्यसमा आबद्ध गरौँ। उपभोक्ताले किनेको सामानको रियल टाइम बिल पाउनु पर्यो, रियल टाइम ट्याक्स क्यालकुलेसन हुन्छ, यसबाट समाधानहरू सजिलो छ।
त्यो गर्न तपाईँहरू नै कहाँ मान्नु होला त? जस्तो रिद्धि सिद्धि मान्छ होला, तर सुनचाँदी व्यवसायी सङ्घ, महासङ्घ, नेता, अब यसका पनि आफ्ना आफ्ना मेकानिजमहरू छन्। तपाईँहरू रियल टाइम बिलिङ त गर्नु नै हुन्न भन्ने हुन्छ नि त। ब्ल्याक मनीलाई व्हाइट बनाउनको लागि सुनचाँदी व्यवसायीहरूको ठुलो योगदान छ भनिन्छ,
होइन, यस्तो छ, यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनलाई योगदान छ भनेर त हामीले भन्न सक्ने अवस्था छैन। तर होइन, मैले आरोप मात्रै लगाएर भएन।
तर आरोप लाग्छ व्यवसायीहरूलाई।
जब हामीले समाधान दिइराखेका छौँ व्यवसायीले, भाइ तपाईँहरू अनलाइन रियल टाइम मेकानिजम बनाउनुहोस्। कति व्यवसायी छन् भन्ने नि अहिले कर कार्यालयलाई, राजस्व कार्यालयलाई थाहा छैन व्यवसायी कति छन् भन्दा यो कर इम्प्लिमेन्टेसन कसरी हुन्छ? वास्तव पहिले त दर्ता गर्नु पऱ्यो नि एउटा कोड अन्तर्गत यति व्यवसायी छन्, यति खपत छ। अहिले पनि तपाईँको राज्यले सुनको तपाईँको कोटा तोकिदिएको छ विगत 15 वर्षदेखि, सङ्घ महासङ्घले त्यसलाई सहयोग गरेको छ कोटा कायम हुनमा। भन्दाखेरि कर उठाउनमा त तपाईँको हाम्रो नीतिमै गएको छैनौँ हामी। यो 2% कर लगायौँ, 13% भ्याट लगायौँ, भोलि कसैले बिलै काटेन, त्यो बिललाई तपाईँ खातापातामा देखाएन भने कर उठ्छ त? राजस्व त उठ्दैन।
तपाईँले खरिद त गर्नुभएको हुन्छ नि, फेरि त्यो त खरिद र बिक्रीको त हिसाब मिल्नुपर्छ होला, स्टकको हिसाब मिल्नुपर्छ होला।
होइन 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 होइन, अहिलेसम्म मैले अघि नै भने अनलाइन बिलिङ सिस्टम राज्यको संयन्त्रसँग जोडिएको हुनुपर्छ खरिद र बिक्री हिसाब देखाउन लागि। अहिले त के हुन्छ, कति व्यवसायीले तपाईँको खरिद पनि गरेका छन्, बिक्री पनि गरेका छन्, वार्षिक हिसाबमा नदेखाइदिएपछि राजस्व उठेको छैन। अहिले पनि मेरो विमति के रहेको छ भने कारोबार 500 किलो गहना दैनिक बिक्री हुन्छ भन्ने मैले प्रमाणितै करिब करिब भनेको छु। र सङ्घ महासङ्घले 30 देखि 50 किलो बिक्री हुन्छ। यो 450 किलो मेरो र होइन यिनीहरूको बिचमा यति भास्ट डिफ्रेन्स आउनु नपर्ने हो। म पनि एउटा तपाईँको होइन व्यवसाय गर्दै आएको होइन।
लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ।
र किन भन्दाखेरि राज्यले पनि यो 50 किलो र 500 किलोको दायरा मेटाउनलाई पनि यो तपाईँको ट्याक्स लगाएको जस्तो लागिरहेको छ। तर यो ट्याक्स चाहिँ बढी नै भयो। ट्याक्सको सट्टामा यो अनलाइन बिलिङ सिस्टममा सबैलाई लानुपर्छ। अनलाइन बिलिङ सिस्टम नआउँदाखेरि करको चोरी बढिरहेको छ र यो करको चोरी रोक्नको लागि जुन हाम्रो अर्थमन्त्रीज्यूको जुन प्रयास छ र या ग्रे लिस्टबाट निकाल्ने प्रयास छ, त्यसको एउटै मात्रै समाधान के हो भने सबै व्यवसायलाई करको दायरामा ल्याउनुपर्छ। करको दर बढाएर, उपभोक्तालाई कर थुपारेर, उपभोक्तालाई बलिको बक्रा बनाएर होइन चाहिँ यसरी कर चाहिँ राख्नु हुँदैन भन्ने मेरो तपाईँको
जस्तो अब 50 किलो र 500 किलोको यो तपाईँहरूको हिसाब किताब छ नि, तपाईँ र सुनचाँदी व्यवसायीहरूको हिसाब किताब, यो 450 किलोको डिफ्रेन्ट चाहिँ जस्तो अहिले हामी कहाँ त कोटा प्रणालीबाट सुन आउँछ, वाणिज्य ब्याङ्कहरूले व्यवसायीहरूलाई सुन दिन्छन् त, अब सङ्घको सिफारिस नभए पनि तपाईँले सुन पाउनुहुन्छ होइन, मुद्दा जितेर आउनुभयो, ल भनौँ न वाणिज्य ब्याङ्कबाट व्यवसायीले सुन खरिद गर्छ, त्यो कस्टमरसम्म पुग्ने हो भन्दा त त्यो त पारदर्शी हुनुपर्ने हो नि त। अनि बिचमा सुन कहाँबाट आउँछ, यो गोलमाल कसरी हुन्छ?
होइन होइन, बिचमा सुन चाहिँ पुरानो गहना पनि आउँछ, पुरानो गहना रिसाइकल हुन्छ। पुरानो गहना पनि आएको गहनालाई खरिद भोचर बनाएर देखाउनु पर्यो, बिक्री गर्दाखेरि बिक्रीको बिल बनाउनु पर्यो, तपाईँको ज्याला-जर्ती आएकोलाई आम्दानी बाँध्नु पर्यो। त्यो हुँदाखेरि हाम्रो पुरानो गहना त हाम्रो लागि र मेटेरियल हो नि, त्यो त कच्चा पदार्थ हो। कच्चा पदार्थ लियो, हामीले गहना बनाएर बेच्यौँ, त्यो त हिसाब किताबमा आउनु पऱ्यो नि, त्यसको त ट्याक्स आउनु पऱ्यो नि।
कच्चा पदार्थ
राज्यलाई ट्याक्स तिर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यो हिसाब किताबमा पुरा आउनको लागि राज्यले एउटा सिस्टम बनाइदिनुपर्छ। त्यो सिस्टम बनाउनलाई म राज्यलाई हरदम सहयोग गर्न तयार छु।
त्यो सिस्टम तपाईँहरूले कहाँ मान्नुहुन्छ होला? र 2% विलासिता कर बढाउँदा त पसल बन्द गरेर सडकमा आइसक्नुभयो,
होइन होइन होइन, यस्तो छ, 2% विलासिता कर भन्दाखेरि मैले अघि नै भने यो 2% मात्रै भएको भए केही मानिन्थ्यो होला। यो त 2% भन्दा पनि 6% जति हुने भइसक्यो तपाईँ है, कम्तीमा देखियो।
कम्तीमा देखियो हाम्रो मेकानिजमले।
भन्दाखेरि यो अध्ययनको कमी देखियो। राज्यले होइन हामी 6% लगाउँछौँ भनेर ल्याएको नियत चाहिँ होइन, मलाई लाग्दा यस्तो लागिरहेछ अनुमान छ, तर 6% देखियो। राज्यले अहिले तुरुन्तै यो तपाईँको लग्जरी ट्याक्स लगाउने नै भए 0.25 होइन 0.50 लगाउने, तर त्योभन्दा पहिला चाहिँ सम्पूर्ण व्यवसायलाई एउटा 30 दिन 35 दिन सीमा दिएर, अहिले आर्थिक वर्ष पनि सुरु हुँदैछ, रियल टाइम अनलाइन बिल सिस्टममा ल्याउनु भयो भने सबै कुराहरू पारदर्शी हुन्छ। यो गहना व्यवसायहरू कति बिक्री छ, कति व्यवसायी छन्, अहिले सबैले अनुमानको कुरामा गरिरहेका छ, अनुमानको कुरामा गरिरहेका छ।
कति बजारबाट आउँछ,
अनि उपभोक्ताहरू ठगिनबाट बचिन्छ। जर्ती कति उठाइरहेका छ त? 500 किलोमा 50 किलो त जर्ती नै उठाएको छ अहिले। त्यो 50 जर्ती भने फेरि सुन हराउँछ अरे, के 50 किलो सुन भनेको दैनिक 1 अरबको सुन हराउँछ त, हावामा उडेर जान्छ त, हराइरहेका छ, कागजमा हराइरहेको छ, कागजमा हराएको छ, रियलमा हराएको छैन, पेपरमा हराइरहेको छ।
त्यो त अहिलेसम्म हराइरहेछ, केही वर्ष अगाडिसम्म हराइरहेको थियो।
1-2% काम गर्दा लस हुन्छ, त्यसलाई ज्यालामै समायोजन गरेर लिनुपर्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यो। यो जर्तीको नाममा उपभोक्तालाई सिधासिधी जुन ठग्ने काम भइरहेको छ त्यसको घोर विरोध मेरो निरन्तर जारी रहन्छ।
जस्तो अब यो अहिलेको यो 2% बिलिङको यो 2% विलासिता कर यो तहगत रूपमा कति लाग्ने भन्ने स्पष्ट नभइकन यो गर्नुभन्दा यसलाई भ्याट सिस्टममा कन्भर्ट गरेर जस्तो उसले 2% कर लगाउँछ भने पनि राज्यले 2% कर लगाएर यो अनलाइन सिस्टममा अथवा रियल टाइम बिलिङमा जानलाई चाहिँ के समस्या भयो? राज्यले के गरेन? यहाँहरू केमा तयार हुनु भएन?
होइन, हामी तयार छौँ। राज्यले यदि 2% करै लगाउने भए 2% भ्याट लगाएको उचित हुनेछ मलाई जस्तो लाग्छ। किन त्यो वान टाइम हुन्छ, या फेरि राज्यको जस्तै मल्टी भ्याटको सिस्टम अहिले छैन भने यो वर्ष राज्यले होइन 2% त एकदम बढी भयो, 0.50 या 0.25 तपाईँको होइन बिलिङ ट्याक्स या अरू कुनै ट्याक्सको नाम दिन सक्छ।
भ्याट लगायो भने त वान टाइम भयो, त्यो रिटर्नको कुरा हुन्छ, सबै कुरा हुन्छ।
विलासिता कर चाहिँ हाम्रो नेपालको जुन अलरेडी ऐन नियम छ तपाईँको त्यसले पनि तपाईँले यसलाई विलासिता मानेको छैन, नगद कारोबार जस्तो ठानेको छ सुनलाई। त्यो भएर अरू कुनै नाम दिएर राज्यले अब फेरि यसमा डिप्पी पनि लिनु भएन, करै उठाउनु छ राज्यलाई, राजस्व बढाउनु छ र उपभोक्ता मैत्री कर सिस्टम बनाउनु छ होइन, राजस्वमुखी बनाउनु छ भने राज्यले यसलाई संशोधन गर्नु आवश्यक छ। 0.25 0.50 कर लिएर सबै व्यवसायलाई आबद्ध गर्नु जरुरी छ।
जस्तो सुनलाई अब यो लगानीको माध्यम अथवा खास गरेर हाम्रो जस्तो देशमा त विदेशी मुद्रा सञ्चितको एउटा माध्यम पनि हो, किनभने राष्ट्र ब्याङ्कले नै सुन सञ्चित गर्नुपर्छ भने आम नागरिकले पनि सुन सञ्चित गर्नु स्वाभाविक कुरा हो।
हो हो हो
जस्तो तपाईँ रिद्धि सिद्धि ज्वेलर्सको प्रमुख हुनुभयो, मैले रिद्धि सिद्धि ज्वेलर्सबाट अहिलेको कानुन अनुसार गहना मात्रै पाउँछु, त्यहाँ तपाईँको ज्याला जोडिएको हुन्छ, अब तपाईँले पो लिनुहुन्न, अरूले जर्ती लिन्छन् होइन।
हो हो
मैले त्यो त्यत्तिकै हुँदै नभएको सुन कागजमा घटाएर तपाईँहरूलाई मूल्य तिर्नुपर्छ, अतिरिक्त मूल्य तिर्नुपर्छ।
हो हो।
एउटा नागरिकले रियल टाइममा रियल सुन चाहिँ खरिद गर्ने अथवा स्टोरेज गर्ने, जस्तो मैले 1 तोलाको सुनको ढिक्का खरिद गरेर राख्न चाहन्छु, म लगानी गर्न चाहन्छु भनेर चाहिँ किन पाउँदैनन्? तपाईँहरू किन लबिङ गर्नुहुन्न? राज्यले किन सोच्दैन यसमा?
होइन, यसमा लबिङ नभएको होइन, लबिङ चाहिँ भयो।
जस्तो अहिलेकै आन्दोलनमा पनि तपाईँहरू भ्याट हटाउनको लागि अथवा विलासिता कर हटाउनको लागि पसल बन्द गरेर सडकमा आउनुभयो, उपभोक्ताको दृष्टिकोणबाट त त्यो रियल सुन खरिद गर्न पाउनु पनि उपभोक्ता अधिकार हो नि, तपाईँहरू किन यसमा संवेदनशील हुनु भएन?
होइन, हामीले यसमा निर्देशिकाको माग गरेको छ पहिला पनि। सुन चाँदी खरिद बिक्री निर्देशिका हुनुपर्छ र जुन उपभोक्तालाई वञ्चित गरेको छ, काँचो सुन खरिदै गर्न पाउँदैन, यो त वास्तवमै गलत हो। उसको तपाईँको संवैधानिक हकभन्दा पनि विरुद्धको कुरा हो। उसले सम्पत्ति किन्न नपाउने भन्ने त गलत कुरा हो।
हो, लगानी गर्न त पाउनु पर्यो नि त।
लगानी गर्न पाउँछ, सिस्टममा राज्यले भन्न सक्छ प्यान नम्बर दिएर तपाईँ किनेर जाऊ होइन, केही पनि सिस्टम लगाउन सक्छ, मेकानिजम लगाउन सक्छ, तर यो नआउनु चाहिँ गलत हो।
मैले ओभरअल सुनको मूल्य बढिरहेछ। जस्तो अब अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले त अनलाइन सुनको कुरा आयो होइन, मान्छेले डिजिटलले केही रकममै सुनमा लगानी गर्छन्, रियल सुन नभइकन पनि त्यो लगानी कोषबाट ओभरअल पनि यो पछिल्लो 2 वर्षमा 45% भन्दा धेरैले सुनको मूल्य बढी भयो होइन।
हो, बढेको छ।
यो हुँदाखेरि त जस्तो म सुनको गहना चाहिँ लगाउँदिनँ, मलाई त्यो सुनको गहना किन्नु छैन, म तपाईँहरूलाई ज्याला-जर्ती तिर्दिनँ, तर लगानी चाहिँ गर्छु भन्दाखेरि त्यसले एउटा त देशको मुद्रा सञ्चितमा पनि फरक पर्यो, किनभने मैले मेरो मूल्य बढ्दाखेरि त देशको पनि त मुद्रा बढिराखेको छ।
हो, बढ्छ।
अब यो कुराको लागि लबिङ गर्ने चाहिँ कसले त
होइन, यो लबिङ गर्नु त राज्यले नै तपाईँको कर पनि बढ्छ, ETF भन्ने छ होइन, तपाईँको सेयरलाई डिजिटली कारोबार गर्न सक्छ, संसारभरि भइरहेको छ।
हो कारोबार गर्न सक्छ?
हामी अलिकति पुरातन सोचतिर छौँ। हामीले कसरी कर राजस्व बढाउने, अनि तपाईँले भने जस्तै उपभोक्ताले पनि लगानीकर्ताले कसरी आफ्नो आम्दानी बढाउने, लगानीका नयाँ क्षेत्रहरू कसरी दिने, त्यतातिर राज्यले ध्यान पुर्याएर नीतिगत निर्णय गर्नुपर्ने थियो। अहिले कस्तो देखियो नीतिगत निर्णयहरू भने 2% नाममा 6% कर थुपार्ने, व्यवसायहरू एक महिनासम्म बन्द हुँदाखेरि सम्बोधनै नगरिदिने, संवादहीन वार्ता भइरहेका छ होइन।
संवादहीनता।
अब संवादहीनताले त केही हुँदैन, व्यवसायहरू पनि वार्ता गर्न नजाने अनि तपाईँ सरकारले पनि नबोलाउने।
जस्तो यो यसमा तपाईँहरूको सुनचाँदी व्यवसायी, तपाईँको पूर्व सङ्घ भनौँ अब होइन, यो सुनचाँदी व्यवसायीहरूको पनि कमजोरी हो, सरकारको मात्रै त देखिएन नि त यहाँ।
होइन नि, यो तपाईँको मैले के सोच, मैले प्रष्टै भन्नुपर्छ होइन, म त प्रष्ट बोल्ने मान्छे छु। यी व्यवसायी महासङ्घहरू जुन थिए पहिला सुनका कोटाका वितरणमा अनियमितता गरेका होइन, खाइपाई आएका सङ्घ महासङ्घहरूले अचानक यो 6% आउँदाखेरि यो सम्पूर्ण कारोबार भोलि राज्यको लिखितमा जान्छ भनेर पनि विरोध गरेको अवस्था देखिन्छ।
बिल काटेर बिल च्यात्नेहरूले च्यात्न नपाइएला कि भन्ने डर पनि होला।
त्यो पनि अवस्था छ।
तर त्यो हुँदाहुँदै पनि मैले चाहिँ आज कुरा गरिरहेको छु उपभोक्ताको हितको विषयमा। कर नतिर्ने भनेन, कर लाग्नुपर्छ, तर उपभोक्तालाई कति बोकाउने भन्ने कुरा हो, होइन? आज राज्य र व्यवसायीको बिचमा सिस्टममा ल्याउनको नाममा 6% त कर बोकाउन सकिँदैन।
अहिले चाहिँ अब अहिलेको संरचनाले तपाईँ पनि उपभोक्ता हुनुभयो, म पनि उपभोक्ता भएँ।
हो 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 उपभोक्ता
तपाईँले वाणिज्यबाट किन्नुभयो उपभोक्ता, तपाईँले कारखानामा बनाउन दिनुभयो कारखाना उपभोक्ता, कारखानाले कन्ज्युमरलाई बेच्यो कन्ज्युमर उपभोक्ता, भनेको कम्तीमा 3 तह देखियो।
उपभोक्ता हो, तिन त बढी स्वतः बढ्ने।
अझ योभन्दा बढी भयो भने त त्योभन्दा बढी करको दर स्वतः बढ्ने भयो,
व्यवसायलाई करको दायरामा ल्याउनुपर्छ, राजस्व उठ्नुपर्छ, तर उपभोक्तालाई कमसेकम भार पर्नुपर्छ। यो डाइरेक्ट ट्याक्सेस हो। आज हामीले भन्सार लिँदा त्यति हामीलाई महसुस हुँदैन, तिर्दाखेरि पनि दर्द हुँदैन। तर आज तपाईँको डाइरेक्टलाई यति पर्सेन्ट बढाएर दियो, 1-2 लाखको भाउ छ, तपाईँ 3% बढाएर 12,000 अझ दियो भन्दाखेरि तिर्ने उपभोक्ताले पनि 6% बढाएर दियो भन्दा उपभोक्ताले तिर्न मान्दैन। तिर्न नमान्दा के सहमतितिर पुग्न सक्ने हामीले कल्पना गर्न सक्छौँ भने बिल नलिने बिल लिने नलिने अवस्था आउन सक्छ। त्यो हुँदा त झनै भयावह स्थिति हुन्छ, झन् भयावह स्थिति अनौपचारिक हुन्छ, जताबाट हामी निस्किन खोज्दैछौँ झन् हामी त्यसमा खाल्डोमा पस्छौँ।
त्यो झन् औपचारिक रूपमै देखिएन।
त्योभन्दा यसलाई करको दरलाई घटाउँ, होइन, यसलाई 0.25 या 0.50 गरौँ र म अर्थमन्त्री रियल टाइम अनलाइन बिलिङ सिस्टम ल्याउँ।
रियल टाइम अनलाइन बिलिङमा जाउँ,
अर्थमन्त्रीजीको चाहना पनि हामीले गलत भन्न सक्दैनौँ, राज्यको चाहना पनि गलत छैन, यसमा नियत गलत देखिएन। ल्याउँदाखेरि नीतिमा केही कुराहरू होइन बिना अध्ययन ठुलो भार पर्ने गरी आएको अवस्था मात्रै छ, सचिनुपर्छ। र 13% भ्याटको कुरा गर्दाखेरि नेपालमा तपाईँको राशिफलको स्टोरहरू पनि लगाउनुपर्छ। 13% हुँदाखेरि अति नै बढी भ्याट पर्छ।
यो हिरा तथा पत्थरहरूको कुरा खास गरी।
यसलाई पनि राज्यले सम्बोधन गरेर अहिलेको लागि यो लग्जरी ट्याक्समै 0.50मै लिएर जाने र भविष्यमा तपाईँको मल्टिपल भ्याट सिस्टम आउँदा त्यही अनुसार जानुपर्छ भन्ने मेरो सुझाव हो।
जस्तो सुनचाँदीको व्यवसाय चाहिँ कस्तो छ पछिल्ला वर्षहरूमा? किनभने हामी लगातार जसो आर्थिक सङ्कट छ, सङ्कुचनको अवस्थामा छौँ भन्छौँ, विदेशी मुद्राको सञ्चित बढिराखेको छ, ब्याङ्कहरूसँग पर्याप्त तरलता छ, राष्ट्र ब्याङ्कले दैनिक जसो अब त 45 दिन 60 दिनसम्मको 62 दिनसम्मको ट्रेजरी मार्फत पैसा बजारबाट प्रशोधन गरिराखेको छ। भन्दाखेरि यो हामीसँग पर्याप्त तरलता हुँदाहुँदै पनि उपभोक्ताको त्यो कन्ज्युम गर्ने क्षमता चाहिँ किन कमजोर भयो? व्यापार व्यवसाय कस्तो कस्तो छ यहाँहरूको चाहिँ?
अहिले के भइदियो भने तपाईँको हाम्रो मान्छेहरू जुन सुन उपयोग गर्न सक्ने होइन उमेरका मान्छेहरू बढी विदेश प्लान भइरहेका छन्, व्यवसायहरू सबै किसिमको खस्किरहेको अवस्था छ। फेरि सुनको मूल्य पनि तपाईँको अत्याधिक बढ्यो, पछिल्लो तिहारदेखि अहिले 45% बढ्यो भने यो पोकेट नेपालीको पोकेट साइजभन्दा बाहिर गइरहेको अवस्था छ अहिले सुन चाहिँ, र सुनका गहनाहरू पनि। त्यही भएर यो व्यापार चाहिँ अहिले खस्किरहेको छ। व्यापारलाई मैले अझ तपाईँको परिभाषित गर्दाखेरि तपाईँको टोटल टर्नओभर चाहिँ घटेको छैन, तर तौलमा घटिरहेको छ। कसैले 2 तोला सुन किन्थ्यो भने अब 1 तोला किन्नेमा आइसक्यो।
एक तोला किन? ए टर्नओभर चाहिँ सेम छ,
1 तोला टर्नओभर त सेम भयो नि, 1 लाख रुपियाँ तोलामा तपाईँको एक तोला बिक्यो भने होइन, अहिले आधा तोला बिक्यो भने 1 लाख भयो।
दुई तोला एक तोला 1 लाख भयो, टर्नओभर चाहिँ बराबर जस्तो भयो,
त्यो हिसाबले टर्नओभर चाहिँ बराबरी भइरहेको छ, तर तौलमा घटिरहेको छ। यो स्थितिमा व्यवसायहरूको हामीले दुईतिरबाट व्यापार हेर्छु, तौलबाट पनि हेर्छु र टर्नओभरबाट पनि हेर्छु।
टर्नओभरबाट हेर्छौँ।
टर्नओभरबाट या व्यवसायको मुनाफाबाट त्यो हेर्दाखेरि चाहिँ व्यवसाय घटेको अवस्था छैन, तर यस्तै स्थिति रह्यो भने यो डिक्रिज हुने अवस्था चाहिँ छ।
जस्तो अबको मार्केट चाहिँ कस्तो देख्नुहुन्छ? ओभरअल इन्टरनेसनल मार्केटमा डिपेन्डेन्ट छौँ हामी सुनमा। सुनको ट्रेन्ड हेर्दाखेरि लगातार बढिरहेको जस्तो छ, विश्वभरका द्वन्द्वहरूले पनि यसलाई असर गरिराखेको छ। बिचमा केही समय सुन घट्ने भन्ने खालका प्रक्षेपणहरू पनि आए। अब सुनको मूल्य चाहिँ आगामी दिनमा अझ केही करेक्सन आउला कि यो लगातार बढ्दै जाने सम्भावना छ?
होइन, थोरै बहुत तपाईँको घटबड हुने भन्ने बेग्लै कुरा हो। यो जसरी बिचमा तपाईँको अफवाहहरू आयो धेरै घट्छ, त्यस्तो अवस्था छैन र अचानक धेरै बढ्ने अवस्था पनि अहिले छैन, किन सुन करिब करिब एकदम उच्च बिन्दु जस्तो पुगिसकेको छ, तर यसले एउटा ठाउँ बनाइसकेको छ। अब धेरै न्यूनतम र उच्चतम जाने अवस्था अहिलेको उद्देश्य छैन।
योबाट पछाडि फर्किने सम्भावना चाहिँ अहिले तत्काल छैन।
पछाडि फर्किने पनि धेरै कम सम्भावना छ, 2-4 हजार घट्ने, 2-4 हजार बढ्ने यस्तै अवस्था रहिरहन्छ, स्वाभाविक अवस्था छ, धेरै घटबड हुने अवस्था छैन।
यो त स्वाभाविक हो।
अब हाम्रो नेपालले चाहिँ तपाईँको विदेशमा निर्यात गर्नुपर्छ, नेपालीहरू विदेशमा धेरै छन्, अरू पनि विदेशमा नेपाली गहनाको माग छ। ड्युटी ड्रब्याक सिस्टम ल्याएर एक्सपोर्ट गर्नुपर्छ, भारतले पनि ड्युटी ड्रब्याक दिएछ। हामीले पोलिसीमा ध्यानै दिइरहेको अवस्था छैन। धेरै वर्षसम्म पोलिसीमा कुरा गरियो, योपालि वेयर हाउस सिस्टमहरू ल्याइएको छ। अब त्यसको पनि अब कहिलेदेखि पोलिसी बनाउँछ होइन, र एक्सपोर्टको लागि अलिकति खुक्लो गर्ने जस्तो सरकारले अवस्था छ। तर त्यसमा ड्युटी ड्रब्याक नभइकन सुन चाहिँ ल्याउनु पाउने भनेको छ। अब अहिलेसम्म कोटा सिस्टम हटाएको छैन। अब सुन त तपाईँको जति बिक्ने हो त्यति बिक्ने हो नि। अहिले त सुन ब्याङ्कमा नबिकेर बसिरहेको छ, भोलि कोटा सिस्टम हटाउन साथ त्यो सुन बिक्ने त होइन नि। सरकारले यदि भारतभन्दा 1-2% भन्सार बढिरहेको छ यहाँ भने भारत चोरी भएर सुन जाँदैन, नेपाली उपभोक्ताले प्रयोग गर्ने हो। नेपाली उपभोक्ताको अहिले कस्तो भइरहेको छ भने पुरानै गहना बढी ल्याएर त्यसलाई नै रिसाइकल गरेर नयाँ बनाउने चलन बढिरहेको छ। त्यो भएर किन नयाँ गहना खरिद गर्ने अवस्था छैन, पकेट साइजमा भ्याउँदैन। त्यही भएर राज्यले कोटा सिस्टम हटाइदिनुपर्छ र अघि नै भने जस्तो real time online billing system गरेर यो जति सुनको कारोबार छ पुरानो नयाँ त्यसको कति बन्छ त्यति पारदर्शी बनाउनुपर्छ।
खरिद बिक्री दुइटालाई पारदर्शी बनाउनु पर्यो।
त्यसमा राज्यको पनि ध्यान जानुपर्छ, सङ्घ महासङ्घ व्यवसायहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ र राज्यलाई बलियो बनाउने, उपभोक्तालाई पारदर्शी किसिमको सर्भिस दिने होइन। अब जर्ती जाने हो कि होइन त्यो विषयमा पनि राज्यले अनुसन्धान गरेर होइन प्रष्ट नीतिहरू ल्याइदिनु पऱ्यो। प्रष्ट नीति नआउनुको पछाडि दैनिक उपभोक्ता होइन तोलामा 10 लाल 8 लाल तिरेर ठगिरहेको अवस्था छ। राज्यले त्यसमा सुनवाई दिनुपर्ने बढी जरुरी छ र आजसम्म सुनवाई भएको छैन। तपाईँको सूत्र टिभीले एक वर्ष अगाडि यो कुरा होइन कुरा उठाइदिनु भएको थियो, अझ एक वर्ष भइसकेको छ, अब वार्षिक उत्सव मनाइरहेका छौँ हामीले होइन यो जर्ती हटाउने कुरामा, तर ठ्याक्कै सफल भइसकेको अवस्था छैन।
उठायौँ, अहिलेसम्म जस्ताको तस्तै छौँ।
हो, जनजागरण बढेको छ, जनता जागरुक भएका छन्, तर जनतासँग निकास छैन। किन राज्यले नै नीति बनाइदिनुपर्छ।
सबै रिद्धि सिद्धि आइपुग्दैनन् नि त, थाहा नहुन सक्छ,
आइपुग्दैन र रिधिसिद्धि अरू थुप्रै व्यवसायहरूले पनि यसमा जर्ती बिना कारोबार सुरु गरेका छन्। तर सम्पूर्ण होइन यो वास्तवमै कति जर्ती जान्छ त? जर्ती भनेको त उडेर जाने हो नि, त्यसलाई ज्याला त भन्न सक्दैन नि। जर्ती पनि लिने अनि ज्याला पनि लिने, दुई दुईवटा चिज लिने, यो त भएन नि होइन।
ज्याला पनि लिने।
यस्तै भन्दै गर्दाखेरि अब व्यवसायहरूले मलाई पहिला सङ्घ महासङ्घबाट निकालिदिएको थियो, मेरो अगाडि जुलुसै निकालेको थियो, र फेरि तपाईँको आजको एउटा यो जाँदाखेरि यो नजी त सुध्रेकै छैन, यसलाई फेरि पेलेर जानुपर्छ भनेर जान सक्छ। तर म उपभोक्ताहरूको साथमा छु, किन उपभोक्ता बलियो भयो भने, नेपाली जनता बलियो भयो भने, नेपाली जनता धनी भयो भने हामी गहना व्यवसायले कमाउने हो। र
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, रिद्धि सिद्धि ज्वेलर्सका ग्राहकहरूलाई चाहिँ यहाँको के सुझाव छ?
होइन, मेरो सुझाव छ कि तपाईँहरू गहना खरिद गरेर उपयोग गर्दाखेरि र गहना सञ्चित गरेर राख्दा पनि नोक्सानीमा पर्नुहुन्न। हाम्रो पुरानो परम्परा छ नेपालीहरूको, गहना भने दुःखको बेलामा गहना हो, चाहिने चिज हो र दुःखको बेलामा गहना हो, नत्र दुःख परेपछि खजाना हुन्छ, सुखको बेलामा गहना हो।
हामीलाई जन्मिँदादेखि मर्दासम्म चाहियो।
र विश्वमा आजसम्म हामी आर्थिक मन्दीमा नफसेको नेपाल यो गहनाकै कारणले हो, हाम्रो प्रचलन हाम्रो रीतिको कारणले। हामीसँग गहना एउटा ब्याकबोनको हिसाबले हामीसँग रहन्छ, कहिले पनि कसैलाई अप्ठ्यारो भने त्यो गहना बेचेर बाहिर निस्किन सक्छ। त्यो भएर गहनालाई यो प्रोडक्टिभ छैन, यो यसमा लगानी गर्नु हुँदैन भन्ने जुन किसिमको सोचाइ छ, यो विलासिता हो भन्ने जुन किसिमको सोचाइ हो, यो गलत छ। यो वास्तवमै संस्कृतिसँग जोडिएको र नेपाली आर्थिक हरेक नेपालीको आर्थिक स्तरलाई ठिक ठाउँमा राख्ने मेरुदण्ड पनि हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।